उहाँहरूले दुई चरित्र गरिरहेछ। अब गर्न लागेको आन्दोलन कहाँबाट को निस्किन्छ थाहा हुँदैन, केही समयभित्र निस्किन्छ। ठुलो आगो बाल्ने चाहिँ उपत्यकाबाट हो। अब स्वतः स्पष्ट निस्किने आन्दोलन हुन्छ, ठेक्नु सकिँदैन। नेवार समुदायहरू जब निस्किन्छ नि त्यो घर नफर्किने गरी के, यो जब जुन उद्देश्यमा हिँड्नु भयो नि त्यो उद्देश्य प्राप्त नभइकन घर जाँदैन। जब जन्म दिने आमा बाउले चिन्दैन भने नेपाल कसरी चिन्नु? रवि युवा एकटा सञ्चार माध्यमबाट आएका, उसलाई सबै कुरा थाहा छ। त्यो यदि बाहिर भइदिएको भए आज यो नेताहरू रहने अवस्था थिएन। स्पष्ट रूपमा भ्रष्टाचारका कागज त उसले खोल्नै खोजेको नि। आर्जु राणाको घरमा प्रहरी गएको भन्ने केसमा रातारात 12 बजे सरकार तले होइन, स्पष्ट छ त। सरकार तल्नुपर्ने आवश्यक के हो? 3 दलभन्दा 4 दलको सरकार नहुनुको कारण के हो? रविलाई त जानी जानी 10 वर्ष जनयुद्ध गरेका व्यक्तिले फसाएको। रविले कसलाई कसलाई मारेछ, दुर्गाले कसलाई, दुर्गा प्रसाईले कसलाई मारेछ? यिनीहरूले गरेका कामको अस्तित्व रहँदैन भनेर नयाँलाई सकाउँछन्। दुर्गालाई किन हाल्यो भने दुर्गा बाहिर भयो भने ऊ ठेगान छैन है, हामी जस्तो होइन, हामी जस्तो अर्कोलाई लडाउने, अर्कोलाई बन्दुक दिने, ऊ चाहिँ आफै बन्दुक बोकेर हिँड्ने हो भन्ने त प्रमाण बनाए। कति भयो तपाईँ हामी व्यवहारिक रूपमा जे जस्तो भए पनि देश जोगाउनुको लागि तत्काल आफूसँग जे छ त्यही लिएर सडकमा आउनु बेला भइसक्यो, भइसक्यो, भइसक्यो। भयो मात्रै होइन, बाध्य भयो भने नेताहरूको घरमा गएर नेताहरूलाई घेरा हान्ने मात्रै होइन, त्यो हारी गाउँको माटालाई जस्तो न माथि न भुइँ सक्ने गरी चुन्नाउने बेला भइसक्यो। केपी ओलीलाई थाहा होइन, केपी ओलीलाई कुनै पनि सल्लाह सुझाव दिने र दिँदा पनि नसुन्ने बहिरो भएको हुनाले यो अवस्थामा केपी ओली पुगे हुनाले अब एकचोटि सोच्नुहोस्, विचार गर्नुहोस्, देशको लागि तपाईँले गर्न सक्ने के हो त्यो खाकाहरू ल्याउनुहोस्। सकिँदैन भने नेपाली जनतालाई सुम्काइदिनुहोस्। मेरो लागि उहाँ नेपाली हो तर विदेशीको एजेन्ट भनिरहेछ त। दुर्गा प्रसाईले मान्छे मारेको, प्रहरी मारेको, जनता मारेको, देशद्रोही गरेको होइन, बम पड्काएको भनेर उसलाई कुनै पनि काण्ड लगाएको छ? पूर्वपक्ष भनेको उसको जबसम्म उसको मुद्दा यथास उसले मान्छे मारेको प्रमाण हुनु पर्यो कि बम पड्काएको हुनु पर्यो होइन, कि नभए विभिन्न गरेको हुनु पर्यो, त्यो त केही पनि प्रुफ छैन।
होइन, गल्ती त गरेछ नि, गल्ती नगरेको भएदेखि त यी माधव नेपाल देख्नु भएन धरौटीमा छुटे, किन छुट्न सकेनन् त दुर्गा प्रसाई, किन छुट्न सकेनन् रवि लामिछाने?
सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। त्यो त गणतन्त्रवादी राष्ट्रघाती दलालहरूको टिममा भएका माधव नेपाललाई थुनेको भए केपी बस्थे, कोही प्रचण्ड बस्थे, कोही पनि बस्दैन। हेर्नु, यिनीहरू भने काली काली मिलो भाले खाउँ भन्ने टिम हो। किन कसलाई तर्साएको भन्दा माधवले केपी ओलीको विरोध गर्यो भनेर, केपीलाई सकाउन लायो भनेर, र माधवले यदि पोल खोल्यो भने यता राष्ट्रवादीसँग मिल्यो भने सबै जेल जान्छ भनेर माधवलाई एउटा कुनामा ठन्काएको। भोलि त्यो कानुन लाग्दा लाग्दै सांसद बनाइदिन्छ। हेर्नु, यिनीहरूले आफ्नो के त्यो दुईवटा कानुन छ नेपालमा, एउटा संसद भवनभित्र सिंहदरबारमा बन्ने कानुन, एउटा नेपाली जनतालाई लाग्ने कानुन। त्यो सिंहदरबारभित्र बालुवाटारमा बन्ने कानुनले माधवलाई फेरि सांसद पद दिन्छ, ढुक्क हुनु। त्यो भएर अहिलेको अवस्था भनेको
भनेपछि अब बालुवाटार अथवा सिंहदरबारमा बन्ने कानुनले माधव कुमार नेपाललाई सांसद दिन्छ, अब रवि लामिछाने जनताको कानुनले रवि लामिछाने प्रधानमन्त्री बन्छन् नि त।
बक्कैदा
अब त्यसो भए
हामी त्यसरी प्रधानमन्त्री बन्ने यो त्यो होइन। तपाईँलाई यो इन्टरभ्यू लिँदा लिँदै कसैले समातेर लान्छौ भने तपाईँको विषयमा हस्ताक्षर सङ्कलन गरेर राज्यलाई दबाब दियो भन्दैमा तपाईँ प्रधानमन्त्री हुन्छ र? त्यो त जनताको माया भन्छ कि। राज संस्थाको आन्दोलन सकियो भनेर जसले व्याख्या गर्नुभएको छ नि, मिसन 84 सकियो भन्ने कुरा हो त्यो। त्यो कसले कसरी बुझ्यो भन्ने थाहा भएन।
आउँदै नआइकन सक्यो मिसन 84।
होइन, मिसन 84 आउँदैन भन्ने सबै नेपाली जनतालाई थाहा छ। तर केही गणतन्त्रवादीहरूलाई यदि मिसन 84 भन्दा अगाडि सकियो भने हाम्रो अस्तित्व रहँदैन, हामीले लिएका सुविधाहरू रहँदैन, हामी नेपालमा बस्ने अवस्था छैन। नेपाली जनतामा पाइ पाइमा थुक्नु थाले, पाइ पाइमा गाली गलौज गर्नु थाले, पाइ पाइमा हरेक जहाँ गयो त्यहीँबाट लखाट्न थाले, जहाँ गयो त्यहीँ टोयलेटमा थुन्नु थाले। जसरी नेपाली जनताको मुटुमा अहिलेका गणतन्त्रवादी हटिसकेको छ। केही व्यक्तिहरूसँग केही त्यही दलभित्र भएका रोजगार दिएका, ठेक्कापट्टा दिएका र कुनै हत्या गर्दा पनि कानुन नलाग्ने गरी संरक्षण गरेका व्यक्तिहरूलाई चाहिँ मिसन 84 होला। नेपाली जनतालाई गणतन्त्र अत्याधिक गनाएको हुँदा नेपालमा स्वास्थ्य, शिक्षा, रोजगारको लागि नेपाली जनता आफै सडकमा आउन थालेका छन्।
तर गणतन्त्रका यी शीर्षस्थ नेताहरू, केही नेताहरू गनाए भन्दैमा भने तापनि तर अब राजसभालाई पहिलो पार्टी बनाउने भनेर नेपाली जनता जुझारु भएर लागिरहेको अवस्था देख्नु भएको छैन सामाजिक सञ्जालमा अहिले?
होइन, एकदम ठिक हो। भर्खरै केही कुराहरू आइरहेछ। रासोपाले पनि अब राष्ट्रको लागि हामी लड्छौँ, दलबिन भएर लड्छौँ भन्ने कुराहरू हस्ताक्षरबाट हामीले देखेका छौँ।
होइन, हस्ताक्षर त रवि छुटाउने हस्ताक्षर हो त्यो, राष्ट्रको लागि हस्ताक्षर त्यो थिएन।
सुन्नुहोस्, होइन रवि छुटाउने मात्रै होइन, रविको लागि मात्रै होइन, त्यो भित्र राम्रोसँग कोट्याएर हेर्नुहोस् तपाईँले। रासोपाका केही व्यक्तिहरूसँग तपाईँहरूले इन्टरभ्यू लिनुहोस्, जुन अहिले राष्ट्रको लागि यो गणतन्त्र ठिक छैन भन्ने केही व्यक्तिहरूले बोलिसकेका छन्। तर रासोपाको अनुशासन एकदम मजबुत जस्तो देखिन्छ, तर बाहिर के छ, बाहिर देख्दा मजबुत छ, भित्र के छ हामीलाई थाहा छैन। त्यो भएको हुँदा रासोपाका जुन अहिले वरिष्ठ नेताहरूले यो गणतन्त्रभित्र हामी बसेर यदि यो व्यवस्था चलाउन खोज्यो भने अहिलेको गणतन्त्रवादीका नेताभन्दा हामी खत्तम हुन्छौँ र नेपालमा बस्नु लायक हुँदैन भन्ने उहाँले महसुस गर्नु भइसकेको छ।
ए भनेपछि अब राजसभा सम्पूर्ण नेता सांसदहरूले राजा बोक्दैछन् त्यसो भए सिधा
राजाभन्दा यस्तो हो, त्यो राजै बोक्ने भन्ने कुरा सबभन्दा पहिला होइन, सबभन्दा पहिला राज संस्था भने के हो?
होइन, राज संस्था भनेपछि त राजै बोक्ने भयो नि त, होइन र?
राजाले म राजा आउँछु, मलाई लिएर आइज, म बस्छु भनेर उहाँले भन्नुभएको छैन। त्यसलाई चाहिँ पहिला यो व्यवस्था परिवर्तन भइसकेपछि व्यवस्था परिवर्तन गर्नुको लागि यो एउटा नारा हो। यो व्यवस्था परिवर्तन भइसकेपछि राज संस्था कुन अवस्थामा आउने त, राज संस्थालाई कुन अवस्थामा राख्ने? सबभन्दा पहिला यो गणतन्त्रले गरेका कमी कमजोरी गलतहरू, जसरी अहिले जति जति भ्रष्टाचार गरेका नेताहरूलाई संरक्षण गरेको त हामीले देख्यौँ। आज आएर अमेरिकाले सहित नेपाली जनतालाई सम्म गाली गर्ने वातावरण कसले बनायो? केही व्यक्तिहरूले बनाइयो। त्यो व्यक्तिहरू मात्रै हटेर हुँदैन। नेपालमा जबसम्म त्यो व्यक्ति हटाएर कर्मचारी तन्त्र अन्त्य गर्न सक्दैन, नेपालमा विकास गर्न सकिँदैन। हामीले बारम्बार भन्ने गरेका छौँ, नेपालमा कर्मचारी तन्त्रले सिद्धिएको, नेताको आदेश कर्मचारी तन्त्र, यो व्यवस्था गइसकेपछि कर्मचारी तपाईँको निर्धुक्कसँगले कहाँबाट निस्किनु पर्यो भनेदेखि लोकसेवा आयोग कसले बनाएको? नेपाली जनता प्लस सरकारले बनाएको। त्यो ठाउँमा जसले एक्जाम दिएर जो योग्य छ, जसको क्षमता छ, त्यसले नेपालमा जागिर पाउँदैन।
अब विजयजी, यो सरकारी जागिरको कुरा एकछिनपछि गरौँला, तर अहिले पछिल्लो समय क्या जसरी राजसभाको हस्ताक्षर सङ्कलन भइरहेको छ, अब तपाईँहरूकै भनाइअनुसार त जसरी नै अब राजसभा पनि एक किसिमको देशभक्ति अथवा देशप्रेमी बन्दैछ, राज संस्था बोक्दैछ भनिरहँदाखेरि अब के अहिले चर्चामा रहेका बालेन, रवि, हर्कहरू पनि अब राज संस्था बोकेर हिँड्छन् त?
होइन हजुर,
अब गणतन्त्रमा मेयर उपमेयर पड्काएका, सांसद बनेका, मन्त्री बनेका अब राजा बोक्छन् भने क्या?
तपाईँले सुन्नुहोस् न, उहाँहरूको विचार सुन्नुहोस्, उहाँहरूको विचार, उहाँहरूले गरेका नीति, उहाँहरूले गरेको काम केमा जोडिन्छ?
के तपाईँहरूको मनको शान्ति हो यो?
गणतन्त्रमा लागु छ त? यति कुरा त बुझ्नु पर्यो।
अनि गृहमन्त्री पड्काएको गणतन्त्रमा होइन भने?
सुन्नुहोस् सुन्नुहोस्, जुन गृहमन्त्रीको कुरा के भन्दाखेरि गृहमन्त्री यो देशको गृहमन्त्री मात्रै होइन, गृहमन्त्रीभन्दा माथि बस्ने यो देशको नम्बर 1 भ्रष्टाचार मात्रै होइन, देशद्रोही पनि हो कि। देश बेच्नु पनि यिनीहरू तयार हुन्छ, यिनीहरूलाई यो देशको माया भएका होइनन्। यो अवस्थामा के छ भन्दाखेरि बालेनले गरेको काम नेपाली जनताको लागि गरेको छ कि राज्यको लागि गरेछ, देशको लागि गरेको कि मन्त्रीको लागि गर्यो? बालेन एउटा व्यक्तिले काठमाडौँलाई उसको क्षमताले भ्या जति काम गरेको हो नि, त्यो काम गर्नु नदिनुको कारण के त? काम त गर्नु दिइरहेको छैन। आज बजेट भाषणमा एमालेको बहुमत पुऱ्याएर यिनीहरूले भने जस्तो बजेट भाषण घोषणा नहुने बित्तिकै आज बजेट रोकेर बसेका छन्। योभन्दा एक वर्ष अगाडिको बजेट हेर्नु, अहिलेको बजेट किन रोकियो? तर काठमाडौँमा विकास हुँदा हुँदै नेतृत्वहरू किन तर्सिएको? किन तर्सिनु पर्यो? के बालेनले देशै खान्छु भनेछ र? बालेनले एउटा नगरपालिकालाई सिस्टममा मात्रै राख्यो, कर्मचारीहरूले भ्रष्टाचार गर्नु बित्तिकै निष्कासन गर्ने, अथवा अनुशासनको कारवाही गर्ने। यो दलभित्र गणतन्त्र भन्ने दलभित्रका साथीहरूले आज कसलाई चाहिँ कारवाही गरे?
होइन, तपाईँहरूले फेरि अब बालेन शाहले कर्मचारीलाई भ्रष्टाचार गर्न दिएनन् भनिरहँदा फेरि भ्रष्टाचारकै तथ्याङ्कमा हेर्ने भने त दोस्रो भ्रष्टाचार भनेर मानिने महानगरपालिका काठमाडौँ पर्यो।
जसले भ्रष्टाचार, सुन्नुहोस्, त्यही त बालेन भने मात्र स्वतन्त्रबाट एक व्यक्ति भए, अरू सबै एमाले काङ्ग्रेस माओवादीका भए नि। तपाईँको उदाहरणको लागि
ए भनेपछि पार्टीले गरे, बालेनले गरेनन् होइन त?
बालेनले अहिलेसम्म बालेनले भनिरहेका छन् मैले कुनै भ्रष्टाचार गरेको प्रमाण छ भने म जेल जान्छु भनेका छन्। त्यही भित्र बस्ने दलका नेताहरूले भनेका छन्, दलका कर्मचारीले बोल्न सकेका छन्। उल्टो तिनलाई जोगाउनुको लागि प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री जस्तो लाग्ने भनेपछि यो जति नैतिकताहीन नेपाल सरकारमा बस्ने नेतृत्वहरू कस्तो होला? मैले बारम्बार भन्ने गरेँ, उहाँहरूले जब जन्म दिने आमा बाउनी चिन्दैन भने नेपाल कसरी चिन्नु? कर्म दिने आमा बाउनी चिन्दैन भने नेपाल कसरी चिन्नु? हैन? जबकि जन्म दिने र कर्म दिने आमा बाउ नचिन्नेले यो देश कसरी चिन्ने भन्दाखेरि उहाँहरू हुर्केकै यो देशमा हो, तर सबै शिक्षा विदेशीको भयो। त्यो पनि यस्तो विदेशीको भयो कि एउटा राम्रो देशको भइदियो भए पनि हुन्थ्यो, इन्डियाको दासी भइदियो। प्रष्ट रूपमा छ नि अहिले हरेक कुरा जहाँ जे भए पनि इन्डियाले बचाइदिनु पर्ने रे। यदि इन्डियाको एउटा व्यक्तिलाई नेपालमा कसैले पिट्दाखेरि मोदीलाई फोन आउँछ भने नेपाली जनतालाई मार्दा पनि मोदीसँग बस गर्न नसक्नुको कारण के हो? उहाँहरूले कति इन्डियाबाट लिएर खाएको भन्ने त प्रश्न छ। हरेक कुरामा, खानेकुरामा भ्रष्टाचार, आलुमा भ्रष्टाचार, सियोमा भ्रष्टाचार, गाडीमा भ्रष्टाचार, बाँकी के अब? अनि इन्डियाले यस्तालाई नपेली कसलाई पेल्नु? अरू देशलाई पेल्न सक्छ इन्डियाले? कसैलाई हाम्रो नेपाललाई जस्तो दमन गर्न सकेका छन्? छैन। त्यो भएर अहिले स्वतन्त्रबाट जितेका बालेन भयो, अर्को साम्पाङलाई कति बिजोग बनाइरहेछ हेर्नु। एउटा खोला आएर पुल जोगाउँदा वडा अध्यक्षले बजेट पास नगरिदिने, उल्टा विवाद गर्ने, झगडा गराउन खोज्ने भनेपछि यो सामान्यको केही दिनभित्र यो पुरै चिराचिरा हुँदैछ। यो अवस्थामा यो जति भ्रष्टाचार गरेका सम्पत्तिहरू नेपाली जनताले उहाँहरूले अहिले लुकाएका पैसा नेपालमै ल्याएर यो पैसा नेपालमा विकास गर्नुलाई नेपाली जनताले अहिले बल्ल बुझेका जस्तो हामीलाई लागेका छन्। विगतमा अहिले पनि यही राज संस्थाको नाम बेचेर साथीहरूले जसरी राजाको नाम बेच्नु भएको छ, उहाँहरू पनि सच्चेको देखिन्छ। अहिले उहाँहरूले दुई चरित्र गरिरहेछ। एकातिर राज संस्था फर्किहाल्यो नि आफै प्रधानमन्त्री खाने, आफै मन्त्री खाने, भएन भने 84मा गएर फेरि त्यही गणतन्त्रको नुन खाने भनेर हिँड्ने साथीहरू पनि छन्। उहाँहरू सचेत बन्नुहोस्। यदि राष्ट्रको लागि लड्ने हो भने दुईतिर दुईटा डुङ्गामा खुट्टा नहाल्नु।
त्यही त, जसरी अहिले शासकीय प्रवृत्ति हाबी भएको छ नेपालमा, अब एक किसिमले रवि बचाऊ भनेर हस्ताक्षरै सङ्कलन गर्ने काम पनि भइरहेको छ, प्रतिशोध साध्यो भनेर। तपाईँले चाहिँ हस्ताक्षर गर्नुभयो कि गर्नु भएन रवि बचाउमा?
यस्तो हो। अब हामी कहाँ आइपुगेका छैनौँ। रवि बचाउ अभियानमा अहिलेको होइन, रविलाई प्रतिशोधै हो, हामी पनि भन्छौँ त्यो कुरा।
रविलाई प्रतिशोध भयो भनेर पनि हस्ताक्षर उठाइरहेछन् क्या।
यदि रवि समाज जस्तो अहिलेको जुन प्रधानमन्त्रीदेखि लिएर कुन चाहिँ जोगिन्छ के, रविको त अझ प्रमाण पुगेको छैन। गृहमन्त्रीको हेर्नुहोस्, अहिले माधव नेपालको हेर्नुहोस्, प्रमाणसहितको 35 लाखमा तलोटीमा छुट्यो हो। तर माधव छुटाउनुको लागि कसले सहयोग गर्यो त? एमाले सकिने भयो। माधवलाई अब एउटा सांसद पद चाहिँ हटाउन लगाइदिउँ, तँलाई जेल हाल्दैन भनेर एउटा सहमतिमा त छुट्यायो नि। रवि भनेको स्वतन्त्र ढङ्गले यिनले जस्तो हिंसा हत्या गरेर आएको पार्टी होइन। उहाँहरू 6 महिनाभित्र 22वटा सिट लिएर आएका पार्टी। माओवादीले जस्तो 10 वर्षमा 17,000 मारेको, 10 वर्षमा 17,000 मारेछ, दसौँ हजार बेपत्ता बनाएका छन्, घाइते बनाएका छन्, छैनन्।
21 सिट लिएर आएका।
नेपाली जनताले बालेन, हर्क, धरानको सरी ऊ गोपी हमाल, उहाँहरूलाई जनताले किन चुनियो?
गोपी हमाल।
काठमाडौँ जस्तो ठाउँमा स्थानीय चुनावमा बालेन जित्नु भने न त जोक्स। किन? यदि दलको मन परेको भइदियो भए बालेन जित्थ्यो र दलले राम्रो काम गरेको भए बालेन जित्थ्यो। बालेन भन्ने त कसैले पनि चिन्दैन थियो।
होइन? उहाँ त गीत गाउने राइपर हो, मजा गर्ने, सबैलाई हँसाउने मान्छे एकैचोटि चुनावमा जित्यो भन्दाखेरि यो अवस्थामा यो गणतन्त्र अब कसरी सेफ लाइन हुने भनेर हिँडिरहेछ। गणतन्त्र चाहिँ नेपाली जनताको मुटुबाट चाहिँ हटिसकेको छ र यो देशमा परिवर्तन हुन्छ, तर परिवर्तन गर्नको लागि तपाईँ हामीले केही समय र केही योगदान दिनुपर्छ अझै पनि।
तर नेपाली जनताको मनमुटुबाट त अब राज संस्था पुनर्स्थापना होस् भन्ने भयो, तर यो उपत्यकावासीहरू किन यति धेरै निन्द्रामा छन्? यो कुम्भकर्ण शैली किन देखाउँदैछन् उपत्यकावासीहरूले?
होइन, यो कस्तो मजाको प्रश्न गर्नुभयो। तपाईँहरूले उपत्यकावासीलाई कुम्भकर्णै देख्नुभयो?
खै निन्द्राबाट बिउजे जस्तो त लाग्दैन अहिले।
होइन, लागेन। तपाईँ यो कोठाबाट निस्किनुहुन्छ कि हुन्न?
म उपत्यकै वासी यहीँ छु, म उपत्यकैमा बसिरहेको छु, म कोठाबाट निस्के नि बाहिर ननिस्के पनि
कतै उपत्यका सुन्नुहोस्, तपाईँ यहाँ सुन्नु, तपाईँ उपत्यका बस यहाँ सुन्नु न, तपाईँले उपत्यकावासी उठेन भन्नुको लागि तपाईँ उपत्यकावासी कोर्ट एरियामा कहाँ कहाँ पुग्नुभयो?
भनिदिनुहोस् न त, के गर्नु भएको छ तपाईँहरूले भनिदिनुहोस् क्या।
सुन्नुहोस्, सुन्नुहोस्, कोर्ट एरियामा होइन, तपाईँहरू सञ्चार माध्यमले पुर्याउनु र म एउटा व्यक्तिले सञ्चार माध्यममा बोल्नु फरक हुन्छ।
म पुगेँ पुगिनँ भन्ने विषय होइन नि त यो।
तपाईँहरू कोर्ट एरिया जानुहोस्, यो व्यवस्था कस्तो छ, यो व्यवस्थाको लागि तपाईँहरू उठ्ने कि नउठ्ने, तपाईँहरूले के गर्दै हुनुहुन्छ, तपाईँहरूले आवाज उठाउनु भएको छ कि छैन भन्ने कुराहरू तपाईँहरूले पनि निगरानीमा राख्नुपर्छ यो प्रश्न सोध्नलाई। किन भन्दा उपत्यकावासी भने तपाईँहरूलाई प्रष्ट थाहा छ कि 2046 सालमा कसले गरियो व्यवस्था परिवर्तन? 2007 सालदेखि व्यवस्था परिवर्तन गर्नको लागि बाहिरबाट आगो बालिन्छ, अन्तिममा ठुलो आगो बाल्ने चाहिँ उपत्यकाबाट हो। अहिले झिलिक झिलिक आगो बलियो।
झिलिक झिलिक होइन, आयो र निभिसक्यो यो त।
सुन्नुहोस्, सुन्नुहोस्, होइन होइन, यो निभेको बाहिरबाट आएको आगो चाहिँ निभ्यो।
असार लगाएपछि त पानीले बगाइसक्यो अब।
अहिले बाहिरबाट आएका पनि केही आगो चाहिँ बलिरहेका छन्, केही गणतन्त्रसँग पनि बस्ने र यता राज संस्थासँग पनि बस्ने, होइन, दुईटा खेल खेल्नेको कारणले त्यो विभाजन अहिले दुई फ्याट भएको छ। राष्ट्रवादीले अब गर्न लागेको आन्दोलन केही समयभित्र निस्किन्छ। पहिला गणतन्त्रवादीले गर्नु दिएको आन्दोलन भए राष्ट्रवादीलाई भ्रममा पार्यो। अब राष्ट्रवादी एकजुट भइसकेको अवस्थामा छ, तर कुन दिन निकाल्ने भनेर त्यो गणतन्त्रवादीले हेलो कहाँ गर्ने, यसो ठाउँ मिलाउन भिरकुट मण्डपतिर तपाईँहरू कार्यक्रम गर्न, हामी यसो मिलाउँछु, हेलो कहाँ गर्ने, यसो गर्नु न कालमतीतिर कलङ्कीतिर, कहाँ गर्ने, यता जान्न गौशालातिर भनेको आन्दोलन हुँदैन। अब स्वतः स्पष्ट निस्किने आन्दोलन हुन्छ, ठेक्नु सकिँदैन। त्यसमा तपाईँहरू विश्वस्त हुनु। किन भन्दाखेरि
अब होइन, नेपाली जनता उपत्यका वासी लगायत अथवा बाहिर जिल्लाबाट आएर उपत्यकामा बसेका व्यक्तित्वहरू कतिपयसँग हामी संवाद गर्दा पनि अब नेवार समुदायले एक किसिमको नेतृत्व नगरे नहुने भयो, नेवार समुदायले नेतृत्व गर्यो भने चाहिँ हामी स्वतन्त्र रूपमा नेवार समुदायसँगै हाम फाल्छौँ, हामी पनि आन्दोलनमा जान्छौँ भन्छन् क्या। तर नेवार समुदायले त खै जुर्मुराएकै छैन।
सुन्नुहोस्, मैले अघि नै भनिसकेँ, उपत्यकाभित्र भएका सम्पूर्ण नेपालीहरूले आशा गरेका छन् नेवार समुदायलाई। नेवार समुदायहरू जब निस्किन्छ नि त्यो घर नफर्किने गरी के, यो जब जुन उद्देश्यमा हिँड्नुभयो नि त्यो उद्देश्य प्राप्त नभइकन घर जाँदैन।
ए भनेपछि अहिले बाढीले बगाउँछ भनेर घरमै हुनुहुन्छ होइन त नेवार समुदाय?
सुन्नुहोस्, बारीले कसलाई बगायो भन्ने कुरा त स्पष्ट छ त। तपाईँले प्रश्न गर्नुभयो बारीले कहाँनिर के बगायो, कहाँ बगायो, नेवार समुदायलाई बगाउने कहाँनिर, कुन ठाउँमा बगायो? नेवार समुदायको पहिचान तपाईँले देख्नु भएको छैन, नेवार समुदाय उठेको तपाईँको आँखाले देख्नै भएको छैन। किन? तपाईँ नेवार समुदायसँग सङ्गत गर्नै भएको छैन। तपाईँले बाहिरसँग प्रश्न लिने, अनि अहिले यो असारमा पानी परेपछि डाँडामा पानी झरेको फोटो खिच्ने, अनि बाहिर बारी आयो मान्छे बगायो भन्ने चाहिँ तपाईँको चलन रहेछ। यस्ता भ्रम होइन। नेवार समुदायले सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु, यो इजी छैन, तर हिंसा बिनको भनिरहेका छौँ।
ए तपाईँहरूले बगाइदिनुहोस् न त, यी भ्रष्टाचारलाई एक एक बाढीमा बगाइदिनुहोस् न त, नेपाली जनता खुसी हुन्छ नि त। होइन, तपाईँहरू त केही समय मैसँग संवादमा पनि अब हामी डाइरेक्ट नेताको घर घेर्छौँ, तपाईँहरूले रिपोर्टिङ गरिदिनुहोस्, हामी अब सडकमै सुत्छौँ सडकमै खान्छौँ भन्नुहुन्थ्यो।
तर यहाँ सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् न, यो मिलाउनु पर्छ कि पर्दैन? तपाईँले अहिले भर्खर एउटा यहाँ सुन्नुहोस्, यो यहाँ सुन्नुहोस्, तपाईँले एउटा भर्खर इन्टरभ्यू लिनुको लागि कति टाइम लाग्यो?
कहाँसम्म पुग्यो विजयजी, कहाँसम्म पुग्यो यो मिलाउने?
सोच्नुहोस् क्या, समय र परिस्थिति मिलाएर जानुपर्छ। जाने भन्दैमा एक दिन गएर दाङदुङ गरेर त भएन। हामी जाँदाखेरि बाटोमा हिँड्ने बटुवाहरू घाइते नहोस् के। हाम्रो लडाइँ भने वारपारको लडाइँ गर्नुको लागि बाटोमा हिँड्ने बटुवालाई घाइते नहुने गरेर जानु पऱ्यो नि, त्यसलाई त सेटल मिलाउनु पऱ्यो नि, परेन। केही चिज गर्नुको लागि केही चिज मिलाएर जानुपर्छ के। तर निस्किने बेलामा कहाँबाट को निस्किन्छ थाहा हुँदैन। तर अब गणतन्त्रवादीसँग
कोसँगको लडाइँ अब सिधा भनिदिनुहोस् न, नामै तोकेर भन्नुहोस् न। अब के डराउनु भयो तपाईँ पनि, कतै म जेल पुग्छु कि भनेर?
किन डराउनु, कसले जेल हाल्नु? जेल कहाँ छ यहाँ? जेल भनेको कहाँ छ? कष्टलाई जेल भन्छ, कष्टलाई जेल।
जेल छैन भनेपछि दुर्गा प्रसाई पूर्व पक्षको थुनामा गएको छैनन् अहिलेसम्म, बाहिरै छन् होइन त?
दुर्गा प्रसाई जेल हो त्यो। दुर्गा प्रसाईलाई थुनुवा र जेल भने के हो?
पूर्व पक्ष थुनामा गएको होइनन्, रवि थुनामा होइनन्
जेल भनेको के हो? सबभन्दा पहिला जेल भनेको बुझ्नुहोस्। उहाँहरूलाई कैद टोकेछ यति वर्ष भनेर, कैद त टोकेको छैन नि। दुर्गा प्रसाईले मान्छे मारेको, प्रहरी मारेको, जनता मारेको, देशद्रोही गरेको होइन, बम पड्काएको भनेर उसलाई कुनै पनि काण्ड लगाएको छ? पूर्वपक्ष भनेको उसको जबसम्म उसको मुद्दा यथास उसले मान्छे मारेको प्रमाण हुनु पर्यो कि बम पड्काएको हुनु पर्यो होइन, कि नभए विभिन्न गरेको हुनु पर्यो। त्यो त केही पनि प्रुफ छैन।
होइन? गल्ती त गरेछ नि, गल्ती नगरेको भएदेखि त यी माधव नेपाल देख्नु भएन धरौटीमा छुटे, किन छुट्न सकेनन् त दुर्गा प्रसाई, किन छुट्न सकेनन् रवि लामिछाने?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। त्यो त गणतन्त्रवादी राष्ट्रघाती दलालहरूको टिममा भएका माधव नेपाललाई थुनेको भए केपी बस्थे, कोही प्रचण्ड बस्थे, कोही पनि बस्दैन। हेर्नु, यिनीहरू भने काली काली मिलो भाले खाउँ भन्ने टिम हो। किन कसलाई तर्साएको भन्दा माधवले केपी ओलीको विरोध गर्यो भनेर, केपीलाई सकाउन लायो भनेर, र माधवले यदि पोल खोल्यो भने यता राष्ट्रवादीसँग मिल्यो भने सबै जेल जान्छ भनेर माधवलाई एउटा कुनामा ठन्काएको। भोलि त्यो कानुन लाग्दा लाग्दै सांसद बनाइदिन्छ। हेर्नु, यिनीहरूले आफ्नो के त्यो दुईवटा कानुन छ नेपालमा, एउटा संसद भवनभित्र सिंहदरबारमा बन्ने कानुन, एउटा नेपाली जनतालाई लाग्ने कानुन। त्यो सिंहदरबारभित्र बालुवाटारमा बन्ने कानुनले माधवलाई फेरि सांसद पद दिन्छ। ढुक्क हुनु। त्यो भएर अहिलेको अवस्था भनेको
भनेपछि अब बालुवाटार अथवा सिंहदरबारमा बन्ने कानुनले माधव कुमार नेपाललाई सांसद दिन्छ, अब रवि लामिछाने जनताको कानुनले रवि लामिछाने प्रधानमन्त्री बन्छन् होइन त?
बक्कैदा
अब त्यसो भए
हामी त्यसरी प्रधानमन्त्री बन्ने यो त्यो होइन। तपाईँलाई यो इन्टरभ्यू लिँदा लिँदै कसैले समातेर लान्छौ भने तपाईँको विषयमा हस्ताक्षर सङ्कलन गरेर राज्यलाई दबाब दियो भन्दैमा तपाईँ प्रधानमन्त्री हुन्छ र? त्यो त जनताको माया भन्छ के, उसँग भएको जनताको माया उसले गरेको हो।
होइन, प्रतिशोध भयो, गलत भयो भनेर हस्ताक्षर सङ्कलन गर्नु त
त्यो त भएकै कुरा हो नि, नभएको कुराहरू तपाईँलाई कस्तो लाग्छ? प्रतिशोध लागु भएकै होइन त। आजसम्म रविको केही प्रुफ पुगेको छ? जीबी राई किन समाउन सकेन?
होइन, गलतै हुन्थेन भने त्यत्रो पापाचोडा जिल्लामा चाहिँ किन मुद्दा पर्थ्यो र भने?
जीबी राई त्यही त नेपालमा कहीँ नभएको जात्रा हारी गाउँमा भन्छ, थाहा छ कि छैन? रविलाई हारी गाउँको जात्रामा राखिरहेछ। किनभने रवि युवा, एक त सञ्चार माध्यमबाट आएका, उसलाई सबै कुरा थाहा छ। त्यो यदि बाहिर भइदिएको भए आज यो नेताहरू रहने अवस्था थिएन। नेताहरूलाई यो
ए भनेपछि रवि बाहिर भएको भए नेता सब जेल जान्थे?
जेलभन्दा पनि केही न केही अनुसन्धान हुन्थे। त्यो जेलै भन्ने स्पष्ट रूपमा भ्रष्टाचारका कागज त उसले खोल्नै खोजेको हो नि।
के हुन्थ्यो ठ्याक ठ्याक खुलाइदिनुहोस् त ल आज।
आर्जु राणाको घरमा प्रहरी गएको भन्ने केसमा रातारात 12 बजे सरकार ढले होइन, स्पष्ट छ त। सरकार ढल्नुपर्ने आवश्यक के हो? 3 दलभन्दा 4 दलको सरकार नहुनुको कारण के हो? रविलाई त जानी जानी 10 वर्ष जनयुद्ध गरेका व्यक्तिले फसाएको, हिजो हस्ताक्षर गर्दैछ रवि छुटाउनु पर्यो भनेर।
तर प्रचण्ड त रविकै पक्षमा छन् नि।
अस्ति सुन्नुहोस्, अस्ति भर्खरै
तपाईँले जुन कार्यकालको तारिफ गर्दै हुनुहुन्छ नि भ्रष्टाचारका फाइल खोले भन्ने, त्यो कार्यकालमा प्रधानमन्त्री त प्रचण्डजी नै हुनुहुन्थ्यो नि, उहाँले नै खुल्ला हात गरेर ल तपाईँ लाग्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, भ्रष्टाचारीका फाइल खोल्नुहोस्, मै जेल जान पनि तयार भने आयो नि त।
म भन्दैछु, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो मनमा सेतो हुनु पर्यो के, यो सेतो भएर भएन के भयो? यो चाहिँ कालो राखेर यो सेतो भयो भने कहिले पनि सफल हुँदैन। मन कालो छ भने मुख सेतो भएर के हुनु?
ए प्रचण्डजीको कार्यकालको हिम्मतलाई मान्न तयार हुनुहुन्न तपाईँ त्यसो भए?
म मान्दैन। यदि उसले चाहेको भए त्यो 12 बजे उसलाई थाहा थियो नि सरकार ढल्दैछ भनेर, त्यतिखेर उसले कारवाही किन नगरे? घोषणा गरिदिनु पर्दैन, एउटा पत्रकार सम्मेलन गरिदिनु पर्दैन? थाहा थियो त, सहमतिमा भएको हो के, त यसो गर म यसो गर्छु, नयाँ पार्टीलाई सकाउँ भनेर गरेको।
ए भनेपछि तैँले हाने जस्तो गर, म रुए जस्तो गर्छु भयो होइन त?
नयाँ पार्टीलाई सकाउँ भनेर गरेको, नयाँ पार्टीलाई सकाउनुको लागि, मधेस प्रदेशको लागि लड्ने इट्टा भट्टामा हाल्ने व्यक्तिलाई कसरी कानुनबाट छुट पायो? 3जना व्यक्ति मार्नेलाई रविले कसलाई कसलाई मारेछ, दुर्गाले कसलाई, दुर्गा प्रसाईले कसलाई मारेछ? दुर्गा प्रसाईले जनताको आवाज उठाएको छ, रविले जनताको आवाज उठाएको छ। तर जनताको आवाजमा जनता उठ्यो भने यिनीहरूले गरेका कामको अस्तित्व रहँदैन भनेर नयाँलाई सकाउँछन्। यदि दुर्गा बाहिर भइदियो भए यिनीहरू कति हल्लिन्थ्यो, कति हल्लियो। दुर्गालाई किन हाल्यो भने दुर्गा बाहिर भयो भने ऊ ठेगान छैन है, हामी जस्तो होइन, हामी जस्तो अर्कोलाई लडाउने, अर्कोलाई बन्दुक दिने, ऊ चाहिँ आफै बन्दुक बोकेर हिँड्ने हो भन्ने त प्रमाण बनायो त। आफै आऊ आऊ भनेर हान्नु खोज्यो त त्यसले। नेताहरूले कहिले गरेका छन्?
ए भनेपछिको अब भनेको दुर्गा प्रसाई नै हो भ्रष्टाचारीको एउटा प्रहार केन्द्र भनेको
स्पष्ट रूपमा राज्यले देखायो त दुर्गा प्रसाईलाई। वित्तीय संस्था, लघुवित्त, बैङ्क होइन, भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउने को हो? अहिलेसम्म कुनै नेताले उठायो? प्रचण्डले उठायो, केपीले उठायो, शेरेले उठायो, बाबुरामले उठायो?
होइन? सहकारी पीडित प्रचण्डकै कार्यकालमा गृहमन्त्री।
सुन्नुहोस्, यहीँ जाँदैछु, यहीँनिर म जाँदैछु। आजसम्म नेपालमा भएका सहकारी भागे सहकारी जतिलाई त्यसको अध्यक्षहरू समाउने हो भने त्यही अध्यक्षले दिएको बयानमा पनि जेल जान्छ नेताहरू, त्यो प्रश्न हुनु। यदि जीबी राई ल्यायो भने जीबी राईले दिएको बयानमा पनि जेल जान्छ। उसँग कति पैसा लिएको भन्ने प्रमाण त उसले दिन्छ त। दललाई कति अनुदान दिएको, दललाई कति घुस खुवाएको, कर्मचारीलाई कतिवटा घर किनिदिएको, एकाएक निस्किन्छ। नेताहरू मात्रै होइन, कर्मचारीहरू पनि निस्किन्छ। उसले सहकारी चलाउनु जेलको डिभिजन कार्यालयका हाकिमहरू, सहकारी विकास बैङ्कका हाकिमहरू सबै जेल जान्छ। जीबी राईलाई त्यत्तिकै लुकाएको होइन। त्यो एउटा व्यक्ति आयो भने यहाँ हजारौँको घरबास चाहिँ विनाश हुन्छ। यदि भरत महर्जनलाई ल्यायो भने काङ्ग्रेसको हजारौँको घरबार बिन हुन्छ। यस्ता अरू सहकारीका त धेरै बाँकी छन्। के हो भन्दाखेरि अध्यक्षलाई लुकाउने, सामान्य कर्मचारीलाई समाउने, अनि त्यसपछि हामीले समायौँ भने ठुलो माछा छोडिदिने, सानो माछा समाउने। गृहमन्त्रीको केस हेर्नु, आजसम्म प्रमाण पुर्याउँदा पनि, नेपाली जनताले आवाज उठाउँदा पनि कानमा तेल हालेर बस्ने, 91 मध्ये 90 जनालाई अनुसन्धान गर्ने, अनि उसैको जिम्मेवारी व्यक्ति भएकोलाई चाहिँ छानबिन आयोगको संयोजक बनाउने भनेपछि यो जति राष्ट्रघाती दलाल देशद्रोही को रहन सक्छ? यो भनेको यिनलाई भन्नै पर्दा यिनीहरूले गाई मारेर खानु पनि बेर छैन, यति पापी भइसक्यो यिनीहरूले। किन भन्दा यिनको मनमा एउटा डर के भने यदि एकजुट भयो भने हामीले गरेका गल्ती, हामीले विगतमा गरेका मेहनत एक सेकेन्डमा खेर जान्छ भनेर एउटा गल्ती लुकाउनको लागि हजारौँ गल्ती गर्दैछ। एउटा गल्ती लुकाउनको लागि गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गर्दैछ। आज अमेरिकाले एमसिसी खारिज गर भनिदियो त अब कसरी तिर्छन् तिनीहरूले ऋण? अमेरिकाले छोड्छन्? अब विगतमा लिएको पैसा अब छोड्छन्? आजको दिनमा 91,000 छ भने यदि अमेरिकाले त्यो पैसा माग्यो भने हाम्रो टाउकोमा जन्मिने भावी बच्चाको ऋणमा कति हुन्छ? जन्मिनु बित्तिकै 3 लाख रुपियाँ पुग्छ होला। त्यो पैसा कसरी तिर्छन्? अब धेरै सङ्कट छ देश। त्यही भएर नेपाली जनताले अति भयो, अति भयो, तपाईँ हामी व्यवहारिक रूपमा जे जस्तो भए पनि देश जोगाउनुको लागि तत्काल आफूसँग जे छ त्यही लिएर सडकमा आउनु बेला भइसक्यो, भइसक्यो, भइसक्यो। यो भयो मात्रै होइन, बाध्य भयो भने नेताहरूको घरमा गएर नेताहरूलाई घेरा हान्ने मात्रै होइन, त्यो हारी गाउँको माटालाई जस्तो न माथि न भुइँ छुन सक्ने गरी चुन्नाउने बेला भइसक्यो। हारी गाउँको माटा जस्तो हेर्नु भएको छ कि छैन? न भुइँमा छुन सक्छ न माथि जान सक्छ, चुन्निरहेको। त्यसरी चुन्नाउने बेला भइसक्यो नेताहरूलाई। किन? उहाँहरूलाई व्यक्तिगत रूपमा दुश्मन भएर भने होइन, उहाँहरूले गरेको कार्यनीति देशमा नेपाली जनतालाई भोकभोकै सिध्याएको हिसाबमा, उद्योग बन्द गरेको हिसाबमा सामान्य व्यक्तिले उद्योग चलाउन खोज्दाखेरि करै करले थिचेर मार्ने बाध्य बनाएर आज विदेशमा जानै पर्ने बाध्य बनाएको हुँदा यिनलाई चाहिँ एकपटक नेपाली जनताहरू दलका होइन, नेपालै नरहे नेपाली कसरी रहन्छ भन्ने, नेपालै नरहने अवस्थामा पुऱ्याइसक्यो। त्यो भएर नेपाली जनताहरू उभिने बेला भयो। सञ्चार माध्यमहरू पनि टुक्रा टुक्रा भएर होइन, अब एकै ठाउँमा जे जस्तो छ जस्तो देखियो त्यो तत्काल दिनुको लागि दलको निर्देशनमा होइन, ए बाबु हेलो यो काट यो राख भन्दाखेरि त्यो होइन, जे छ त्यही हालिदिने गर्छन् भने गर कारवाही कति दिन गर्छौ? ज्यानमारा केसमा त जेल जाँदैन भने ज्यानमारालाई भट्टीमा मान्छे हाल्नेलाई, इँटा भट्टामा मान्छे जलाउने मान्छेलाई छुट पाउँछ भने नेपाली जनताले छुट पाउँदैन। त्यही भएर
होइन, तपाईँले यो भनिरहँदा क्या अब भ्रष्टाचारलाई झुन्डाउनु पर्यो, कुट्नु पर्यो, लखट्नु पर्यो भनिरहँदाखेरि एक किसिमले तपाईँले त अब राज संस्था पुनर्स्थापना जेठभित्रै हुन्छ, राजा जेठभित्रै आइपुग्नु पर्ने हो हाम्रो शास्त्र अस्त्र अनुसार भन्नुहुन्थ्यो, तर जेठ अब असार पनि जान लागिसक्यो। किन तपाईँहरूको यो भ्रम किन यो गलत गलत हुँदै गइरहेछ, भविष्यवाणी किन बिग्रिँदैछ?
होइन, तपाईँलाई गलत लागेको होला। जेठ आउनु त सुन्नुहोस्, जेठ आउनु कति महिना लाग्छ, कति दिन बाँकी छ अझै?
तपाईँले भने त हो नि यो कुरा तपाईँले
7-8 दिन त बाँकी छ नि।
जेठ आउनलाई कसरी बाँकी हुन्छ? जेठ सकिसक्यो विजयजी।
ए जेठ असार साउन, हामीले जेठमा आउँछ भनेको त्यो उहाँको चिन्हको होइन, हाम्रो जाट भन्छ कि नेवारी भाषामा, जाट जाट भन्ने थाहा छ तपाईँहरूको? नारायण गर्ने बेलामा राख्ने चिनो, त्यो चिनोमा हेर्दाखेरि जोगमान गुरुङ एउटा शास्त्रको PhD गरेका, उहाँले हेर्दा र ज्योतिषीले हेर्दा देखेका कुराहरू मिडियामा बोलियो। तर राजाले पनि यही बेला आउँछु भनेर त भन्नु भएन, राजा पनि समय कुर्दैछन् त। तर समय र परिस्थिति आइसक्यो, तर राप्रपा र नाम त किन टोकौँ, हामी राजावादी भन्ने साथीहरूले यसलाई गणतन्त्रसँग मिली छिन्नोबिन्नो बनाइदियो। आउने दिनमा छिन्नोबिन्नो बनाइदियो। जेठ 15 गते नेपाली जनताले फर्काउँछु भनेर जति स्वतन्त्र नेपाली जनता आएका थिए, दलले चल्याप्प बनाइदिइसकेपछि मान्छे निराश भयो।
अब तपाईँहरूले त राजालाई ल्याउन सक्नु भएन, तपाईँहरूले राजालाई निर्मल निवासबाट बाहिर उतार्न सक्नु भएन, तपाईँहरूको कमजोरी ठुलो रह्यो। अब राजाले त 23 गते ल मलाई भेट्न आऊ, मेरो जन्मदिन मनाउन आऊ भनेर निर्मल निवासै खुला गरिदिनु भएका छन् 11 बजेदेखि 2 बजीसम्म। अब तपाईँहरू लुख्रुक्क परेर भिजेको परेवा जस्तो जानुहुन्छ होइन त अब?
यो पत्रकार मित्रहरू चाहिँ केक पाउँछ कि भनेर जाला होइन, अब अरू व्यक्तिहरू राजाले 2 रुपियाँ देला भनेर जाला। राजाको बर्थडे ठुलो होइन कि, राजालाई ल्याउने सुन
तर बोलाइसके, जानलाई लाखौँ जनता आक्रोशित भइसक्यो। अब निर्मल निवास घेराउ गर्ने रे, राजालाई सम्मान गर्ने रे, डोली चढाउने रे, अब फुलमाला बर्सात गर्ने रे अब त्यहाँ।
होइन, त्यो जाने के को लागि भन्ने कुरा हुन्छ। सुन्नुहोस् न, त्यही त त्यो राजावादी भन्ने साथीहरूलाई राजाको अनुहार नदेख्ने, राजासँग बसेर फोटो खिच्ने, म राजाको मान्छे भन्ने भेट्ने व्यक्तिहरू के होला, राजाकै आफन्त केही जाने होला। केही व्यक्तिलाई चाहिँ दसैँ आएको जस्तो भएको छ। मैले राजा भेट्न खोज्दा भेट्न दिएन, ओहो 11 बजेदेखि 11देखि 2सम्म भेट्न दिएको छु, म 2 बजे लाइन बस्छु भन्ने पनि होला होला है। त्यो भएर नेपाली जनताले के बुझेन भने हामीले अब कसैले पेटकोट पनि सिलायो होला नि, कोट प्यान्ट मात्रै के कुरा गर्नु, साडी लाएर जानुपर्छ भनेर पेटकोट पनि सिलायो होला होइन, कोट प्यान्टको त केटाको कुरै न, दौरा सुरुवाल कतिले सिलायो होला होइन, कतिले टोपी किन्न गयो होला, कसैले छालाको जुत्ता किन्न गयो होला, कसरी जाने भनेर, कसैले राजाको ब्याज किन्न गयो होला राजा रानीको भन्दा यस्ता कुरा भन्दा पनि सबभन्दा पहिला राजालाई भेट्नको लागि हामीले राष्ट्र जोगाउने भनेका छौँ।
कोट प्यान्ट सिलाइसके रे विजयजी यहाँ त अब।
राजाले राजा जोगाउ भनिरहेको छैन। नेपाली जनता भन्दा पनि राजावादी बन्ने साथीहरूले राजा जोगाउने भन्ने कुरा, राजा त जोगिरहेछ त, राजालाई आनन्दै छ, जहाँ गए पनि राजै मानेको छ, जहाँ गए पनि फुलको गुच्छा पाएकै छ, फुलको माला पाएकै छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो भनेकै छ। राजा त राजै छन्, दल जस्तो त छैन, जहाँ गए त्यहीँ गाली गलौज खाने त छैन। त्यो भएर पहिला राष्ट्र जोगाउनु पर्ने हो कि राष्ट्र जोगाउने भन्दा केही व्यक्तिहरू राजाको नाम लिएर गार्डलाई भेटेर दुई चार पैसा पाउँछ कि भनेर दौडेर हिँड्ने चाहिँ राजाको जन्म महोत्सव। यदि त्यो बुद्धि भइदियो भए राजाको निर्मल निवास जाने होइन, टोल टोलमा गाउँ गाउँमा राजाको जन्मोत्सव मानौँ न, त्यो किन जाने? जतिवटा राजावादी भन्ने साथीहरूले आफ्नै कार्यकर्ताको आफ्नै गणतन्त्रको नुन खाएर राजा ल्याउँछ भन्ने साथीहरूले आफ्नो आफ्नो एरियामा गर्नु पऱ्यो कि कति जनमत छ भनेर हेर्नु पऱ्यो।
भनेपछि राजाको जन्मदिनका दिन तपाईँ जानुहुन्न।
हामी जाँदैनौँ, हामी फेसबुकमा लेखौँला, हामीले शुभकामना दिन्छौँ। अझै पनि आयु रहोस्। तपाईँले जसरी वक्तव्य दिनुभएको छ त्यो वक्तव्य नफेरोस्। तपाईँले नेपाली जनतालाई जसरी मन जित्नु भएको छ फेरि जित्न सकोस्। र अहिलेको तपाईँले निर्मल निवासमा को कोलाई बोलाउने भन्दाखेरि मेन आफन्तलाई बोलाएर गर्ने हो, अरूलाई चाहिँ दलगतका राजावादी भन्ने साथीहरूले चाहिँ कति जनमत छ भनेर बाहिर देखाउनुपर्छ। सकिन्छ भने त्यही दिनमा होइन, केही घन्टाको लागि नेपाली जनता सडकमा उभ्याएर राजाको जन्मशोक हो यहाँ मानौ भन्ने बनाउनु पर्ने। अब सबभन्दा पहिला को पुग्छ? राजावादी भन्नेहरू, वरिष्ठ नेताहरू सबभन्दा पहिला पुगेर खुट्टा टोक्नु खोज्छन्। सायद यो गणतन्त्रवादीहरू पनि जान्छ होला जहाँसम्म लाग्छ। नगए तापनि उहाँहरूले चाहिँ लेख्नुहुन्छ होला, किन
राजा मान्नै तयार नहुने गणतन्त्रवादीहरूले शुभकामना दिन्छन् त।
सुन्नुहोस्, लेखिन्छ होला, दिन्छ होला। मेरो विचारमा नेपालीको हिसाबमा देला कि उहाँहरू नेपाली भन्छन् नि, नेपाली नै हो उहाँ, उहाँ नेपाली नै हो भन्छन् नि, त्यही भएर उहाँहरूले पनि दिने सम्भावना छ। यो देशमा जस्तो अहिले मौसम चलिरहेछ नि त्यो अवस्थामा नेपाली जनता अब आउँछ। मौसम हेर्नु तपाईँको, यहाँ पानी परे उता नपर्ने, उता परे उता नपर्ने, तर यता खोला उता नआउने, उता खोला यता नआउने, यो अवस्थामा नेपाली जनता तातेर बसेको छ। भोलिको 23 गतेको एउटा सन्देश के हुनसक्छ, त्यहीँबाट पनि जनताले आवाज उठाएर निस्किने हो भने केही न केही हुनसक्छ। तर त्यो भित्रको जतिजना राजाको वरिपरि बस्ने साथीहरू चार औँला चाहिँ एकजुट हुनु पर्यो। यो चार औँला फरक भए जस्तै वा चारजना सचिवमध्ये चारवटा पार्टीलाई चलाइरहेको छ, चारवटा पार्टीलाई एकै ठाउँमा राखेर उपत्यकावासीलाई जिम्मा दिएर उपत्यका आन्दोलन उपत्यकाले लिनुहोस्, तराईको आन्दोलन तराईले लिनु पर्यो, झापाको आन्दोलन झापाले लिनु पर्यो, यता काभ्रेको आन्दोलन काभ्रेले लिनु पर्यो। त्यो अवस्थामा जाने हो भने 24 घन्टाभित्र व्यवस्था परिवर्तन हुन्छ। तर एकबद्धता बनाएर काठमाडौँ मात्रै गर्दा सम्भव कम छ।
अब विजयजी, 24 घन्टामा राजा आउलान् नआउलान्, 24 महिनामा राजा आउलान् नआउलान्, 24 वर्षमा आउलान् नआउलान् आफ्नो ठाउँमा छ।
हामी व्यवस्था मात्रै भनिरहेछौँ।
अब हामी यो संवादको अन्तिम अन्तिममा छौँ। हाम्रा दुईवटा सेगमेन्ट छन्, प्रश्न छन्। एक चाहिँ के छ भने, यदि तपाईँ प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो, अथवा तपाईँले प्रत्यक्ष प्रधानमन्त्रीलाई भेट्ने मौका पाएर तिनवटा प्रश्न गर्न मन लाग्यो भने के गर्नुहुन्छ भन्ने छ। मेरो पहिलो प्रश्न चाहिँ, तपाईँले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीजीलाई अगाडि नै भेटेर आम नेपाली नागरिक भएको हिसाबले प्रश्न गर्न मौका पाउनुभयो भने, प्रश्न गर्ने मौका पाउनुभयो भने के प्रश्न गर्नुहुन्थ्यो? तिनवटा ठ्याक्क 1 1 2 3।
एक नम्बरमा अहिलेका भन्दा सबभन्दा पहिला अहिलेको प्रधानमन्त्रीलाई जस्तोसुकै प्रस्ताव गर्दा पनि केही हुनेवाला छैन। अहिलेको गणतन्त्रवादीमा भएका सांसददेखि मन्त्रीहरू कुनै पनि शुद्ध छैन। उहाँहरूसँग प्रश्न गर्नु भनेको नैतिक बिनुन हो। उहाँहरूले हामीले प्रश्न गर्नुहुन्न। उहाँहरूलाई भन्दा पनि जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यो कर्मचारी तन्त्र अन्त्य हुँदैन, तबसम्म यो प्रश्नको प्यालो हुँदैन। नेपाली जनताले प्रश्न गरेको गरेको छ। घाँस बाँस कपासको ग्यारेन्टी गर, त्यति सकिँदैन भने स्वास्थ्य र शिक्षा ग्यारेन्टी गर, यदि भ्रष्टाचार गरेका सम्पत्ति शुद्धिकरण गर, या नेपाली जनताले दिएका करको हिसाब किताब देखाऊ भनिरहेछ। योभन्दा बढी प्रश्न के गर्नु? योभन्दा बढी प्रश्न के छ? नेपालै नरहने अवस्थामा नेपाल जोगाउनुको लागि सम्पूर्ण नेपालीहरू एक ठाउँ बसौँ, तपाईँहरूले नै चलाउनुहोस्, घाँस बाँस कपासको ग्यारेन्टी गर्नुहोस्, अथवा त्यो पनि सकिँदैन स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरौँ, त्यो पनि सकिँदैन। विदेशबाट पठाएको रेमिटेन्सलाई राम्रोसँग प्रयोग गरौँ, त्यो पनि सकिँदैन। तपाईँको कर उठाएको, जन्मिँदा उठाएको कर, मृत्युको कर उठाएको होइन, हरेकको कर, पाइ पाइमा उठाएको करको स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी गर्नुको लागि कतै विदेशीको सहयोग चाहिँदैन। यो नेताहरूले जान्यो भने दुईटा काम गरे पुग्छ। एक नम्बरमा ललितपुरको गिम्दी भन्छु कि म धेरै टाढा जान्न, म झापा यो रामेछापको गिम्दी त्यहाँ जाँदैन। गिम्दीमा गएर 20 सिटको एउटा हस्पिटल, त्यो लौ लौ कति करोड जान्छ, अर्ब जाँदैन। एउटा त्यहाँ जे कृषि हुन्छ, मकै फल्छ कि धान फल्छ कि, त्यहाँ उत्पादन गर्नुको लागि बिउ बिजन किनिदिनुहोस् नेपाल सरकारले। त्यहाँनिर एउटा राम्रो स्कुल खोलिदिनुहोस्, सरकारी नै होस् पर अहिले बालेनले खोले जस्तै बालेनको एरियामा सरकारी स्कुलमा भर्ना लिनु सकेन अरे।
होइन विजयजी, यो सुझावहरू भयो, मैले तपाईँलाई तिनवटा प्रश्न 1 2 3 गरेर तिनवटा प्रश्न गर्नुहोस् भने हो क्या,
सुन्नु होइन, यहाँ उहाँहरूलाई मेरो प्रश्न भने स्पष्ट रूपमा उहाँहरूलाई नेपालको लागि
उहाँहरूलाई होइन, सिधा प्रधानमन्त्रीज्यूलाई मात्रै।
केपी ओलीलाई थाहा होइन, उहाँलाई प्रश्न गर्नु पऱ्यो होइन। उहाँलाई विगतमा आफू कहाँबाट आएको, कुन ठाउँबाट आएको र त्यो कुरा बिर्सेको हुँदा त्यो कुरालाई याद गर्दै आफू नेपाली हो भने स्पष्ट रूपमा नेपाली हो भनेर नेपालको लागि केही काम गर्नुको लागि एक नम्बरमा सुझाव दिन चाहन्छु। होइन म नेपाली होइन, म नेपाली जनताले जसरी भए पनि मलाई प्रधानमन्त्री बनाउँछ र सांसद बनाउँछ भने भ्रम छ भने आजबाट त्याग्नु। दुई नम्बरमा यो देश जोगाउनुको लागि अहिलेसम्म तपाईँको हातमा छ, तपाईँको हातमा छ, तपाईँले चाह्यो भने गर्न सकिन्छ। यदि चाहेन भने तपाईँले देशलाई नर्को बनाएर जानु खोजिरहेका छन्। यो अवस्थामा तपाईँ सच्चिनुहोस्, सच्चिनु सक्दैन भने तपाईँले तत्कालै आजै जे जति कमी कमजोरी गर्नुभयो आजकै दिनमा राजीनामा दिएर एकदम युवा शक्ति क्षमतावानलाई नेपाली जनताको जनमतले प्रधानमन्त्री बनाउनको लागि एउटा खाका बनाइदिनुहोस्। खाका किन यही दलभित्र बसेर पनि जनमत सङ्ग्रहबाट प्रधानमन्त्री चुन्ने वातावरणमा
विजयजी, यत्रो भूमिका नभइदिकन सिधा प्रश्न गर्नुहोस् न,
प्रश्न मैले भूमिका बाँधेरै भन्नुपर्छ। त्यो छोटकरीले नेपाली जनताले बुझ्दैन अहिले। पास किन हुँदैन छ, तर मैले भने त उहाँ पहिला नेपाली हो कि होइन भनेर मैले प्रश्न गरेँ त।
सटिक प्रश्न हुँदैन भने।
मेरो लागि उहाँ नेपाली हो तर विदेशीको एजेन्ट भनिरहेछ त एक नम्बरमा। दुई नम्बरमा उहाँले गरेका गतिविधिलाई सुधार्दै अगाडि बढ्नु भनेर सुझाव दिएँ त। तिन नम्बरमा उहाँको हैकम राणा शासनभन्दा खत्तम भएको हुँदा सच्चिनुको लागि हामीले प्रश्न गर्दैछौँ। पहिलाको राणाकालभन्दा पनि उहाँ एकदमै महाराणा भएको हुँदा, निसन्तान भएको हुँदा हो कि निसन्तान भन्यो भनेर फेरि सबै नेपाललाई निसन्तान यस्तै हो भन्ला, सबैलाई भने होइन, बिन्ती छ। केपी ओलीलाई कुनै पनि सल्लाह सुझाव दिने र दिँदा पनि नसुन्ने बहिरो भएको हुनाले यो अवस्थामा केपी ओली पुगे हुनाले अब एकचोटि सोच्नुहोस्, विचार गर्नुहोस्, देशको लागि तपाईँले गर्नु सक्ने के हो त्यो खाकाहरू ल्याउनुहोस्, सकिँदैन भने नेपाली जनतालाई सुम्काइदिनुहोस्।
अब विजयजी, हामी अन्तिम प्रश्न, अन्तिम सेगमेन्ट, यदि यही अवस्थामा तपाईँलाई प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने पहिला काम के गर्नुहुन्थ्यो?
सबभन्दा पहिला नेपाली जनतालाई स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छौँ। गाउँ गाउँमा विदेश जानुको लागि सबभन्दा पहिला विदेश जाने रोक्छौँ रोजगार दिएर।
भनेपछि भ्रष्टाचारीलाई खुल्ला छोडिदिनुहुन्थ्यो होइन तपाईँले?
सुन्नुहोस् कसरी भ्रष्टाचारलाई खुला हुन्छ। सबभन्दा पहिला घाँस बाँस कपासको ग्यारेन्टी गरिसकेपछि भ्रष्टाचारी त्यत्तिकै समातेर ल्याउँछ। सबभन्दा पहिला हामीलाई जनमत चाहियो कि जे गर्नुलाई पनि जनमतले गर्ने हो नि। उदाहरणको लागि अब केही समयभित्र यो उपत्यकामा मात्रै होइन, हरेक ठाउँमा हामीले भिजन बनाएको छु। यो भिजन अर्को इन्टरभ्यूमा दिउँला। टोल टोलबाट भ्रष्टाचारलाई कालो मुस्लो डल्ने भिजन बनाइरहेका छौँ, टोल टोलबाट, गाउँबाट होइन। पहिला सुरु आफ्नै टोलबाट गर्ने, जो जो भ्रष्टाचारी छ उहाँहरूलाई कारवाही गर्ने,
भनेपछि भाइ भतिजो हेरिँदैन।
कोही पनि चिनिँदैन। यदि उसले भ्रष्टाचार गरेको कि राज्य कोषमा हालिदिनु पर्यो, कि नभए उसले सजाय भोग्नु पर्यो। आफन्त नाताबाट त जोडिँदै जोडिँदैन, यो कुरा टुक्काउनुहोस्। नातावाद र कृपावादले सिद्धिएको यो। प्रचण्डको नातावादले सिद्धियो, केपीको नातावादले सिद्धियो, प्रचण्डको आफ्नै सन्तान मात्रै सबै चाहिने, केपी ओलीको आफ्नै चाहिने, लास्टमा सन्तान नभएर सालोलाई सहित कहाँ ल्याएर राखिदिएनन्, फसाइदियो त नेवारको छोरोलाई। बिचरा ऊ आफ्नै हजुरबाउको सम्पत्तिले पुग्ने दुई पैसाको लोभमा हेर्नुहोस् त आज बदनाम भएको, नेवार समुदायकै बदनाम गर्थ्यो कि कसले भन्दाखेरि पिना भन्नेले। तर पिना पनि कस्तो पर्यो भनेदेखि बिना सन्तानको बाउ पऱ्यो कि, एउटा सन्तानको बाउ पऱ्यो भए उसलाई अलिकति माया हुन्थ्यो, मेरो छोरो पनि यहाँ पढ्दै। अब अर्को काङ्ग्रेसको कुरा गर्ने भनेदेखि नेपालमा केही छैन, केही छैन, सबै विदेशीसँग भइसक्यो सेरेको होइन। त्यो भएर अबको अवस्थामा नेपाली जनता जोसुकै प्रधानमन्त्री हुँदा पनि भ्रष्टाचारबाट सुरु गर्ने हो, घाँस बाँस कपासको ग्यारेन्टी गर्न सकिन्छ। नेताहरूको सम्पत्ति मात्रै विदेशमा राखेको सम्पत्ति विदेशीले यहाँ राख्नु पाउँदैन भन्यो भने जहाँ जहाँ पैसा राखेको छ नि यिनले तिमीहरूको पैसा नेपाली पैसा नेपालमै लिएर जाऊ, तेरो पैसा लिएर जाऊ भने यहाँ विकास हुन्छ। तर नेताहरू यो देशको नम्बर 1 देशद्रोही र भ्रष्टाचार भएको हुँदा हामीले दुःख पाएको, यो दुःख केही समय भोग्ने हो, त्यसपछि हामी सुख पाउँछ भन्नेमा हामीलाई विश्वस्त छ।
हस् विजयजी, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो लामो समयपछि, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। Thank you so much.
धन्यवाद, नमस्कार।